दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रवि कुलमान एक भएपछि पुराना र मैहुम भन्ने र 40 वर्षदेखि शासन गर्दै आएका नेताहरूको यति बेला भने सातो पुत्लो उडेको समाचार पनि आजको हामीले यस कार्यक्रमबाट तपाईहाँहरूलाई प्रसारण गर्नेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि कुलमानको आगमनले अब फागुन 21 गते हुने चुनावले कस्तो प्रभाव पार्ला भनेर यति बेला 3 करोड नेपालीको मनमा खुल्दुदी जागेको छ भने अब पुराना र पुराना भन्ने पार्टीहरू माओवादी, काङ्ग्रेस, एमालेहरूले पनि गठबन्धन गरेर जाने योजनाबद्ध बनाएको पनि यति बेला विभिन्न ठाउँबाट समाचार आएको छ। खास कुरा के भएको हो भन्ने विषयमा तपाईलाई हामीले जानकारी दिनेछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यसै गरी प्रचण्डको त्यो अभिव्यक्तिले यति बेला नेपाली समाजमा तरङ्ग मचाइरहेको छ। किन यस्तो अभिव्यक्ति दिए त प्रचण्डले भन्ने विषयमा पनि आज हामीले प्रसारण गर्नेछौँ, कृपया साथ दिनुहोला। टेरा मक्स खरिद प्रकरण पूर्व मन्त्री मोहम्मद बस्नेत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा सुनवाई हुँदै। बालेनसँग सहमति भएपछि रासपाको उम्मेद्वार छनौट प्रक्रिया रोकियो। सहमतिपछि सडिमको प्रतिक्रिया, बालेन शाह अब रासपाको नेता। 7 बुँदे सहमतिपछि बालेन र रविको फोटो राख्दै सुदन गुरुङले के भनेका थिए त? रासपा बालेन बीच सहमति, रवि लामिछाने पार्टी सभापति, बालेन भावी प्रधानमन्त्री बन्ने उम्मेद्वार। रवि र बालेन बीच भएको 7 बुँदे सहमति के छ त? 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्दै बालेन शाह समानुपातिक सांसद छान्न काङ्ग्रेसले 3 गुटको रस्साकसी देखिएको छ। रवि बालेन मिलन जङ्ग पोलिटिक्सको बजार फस्टाउने संकेत। नयाँ भनिएका सत्ताको मोह र प्रतिरोधको विचार छ हर्क साम्पाङ। सेती पुल चाँडो भन्दा चाँडो काम सिद्धाउन मन्त्री घिसिङको निर्देशन। राजनीतिक भारत चुनौती बढिरहेको छ योगेश भट्टराई। रवि बालेनको सम्झौता दलका युवा नेताको शुभकामना, वैचारिक प्रश्नमा भने खडा। सुनको भाउले नाग्यो 2,70,000 भन्दा माथि हालसम्मकै उच्च रेट। शङ्कर पोखरेल भन्छन् षड्यन्त्रको दोस्रो चरणको तयारी हुँदैछ, पुराना शक्तिबीच एकता हुन आवश्यक। कुलमानले भने रासपासँग समान तरिकाले स्वाभिमान तरिकाले हामी सबै सहकार्य गर्न तयार छौँ, छिटै हुनेछ यसको चिनोपानो। श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन हर्क साम्पाङको भनाई। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। जाँचबुझ आयोगमा जवाफ पठाउने ओलीको तयारी, आफू भने उपस्थित नहुने। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत जाँचबुझ आयोगमा आफ्नो भनाइ राख्न सहमत भएका छन्। नेकपा एमाले एवं जाँचबुझ आयोग सम्बन्ध स्रोतका अनुसार सिंहदरबार स्थित आयोगको सचिवालयमा उपस्थित भएर बयान नदिए पनि ओलीले कुनै न कुनै रूपमा आयोगमा सक्षम गएर आफ्नो भनाइ राख्ने तयारी भएको बताएका छन्। एमाले उच्च स्रोतका अनुसार शीर्ष राजनैतिक तहमा यसबारे एक प्रकारले सहमति नै भइसकेको छ। एमाले स्रोतले भन्यो, बयान दिन भनेर कतै जानुहुन्न, तर गुन्डुमै आएर आयोगका प्रतिनिधिहरूले कुरा राख्न सक्नुहुनेछ। ओलीको बयानबारे आयोगका पदाधिकारी पनि लचकता अपनाउन तयार रहेको स्रोतले बताएको छ। थुप्रै चरणमा सम्भावित छलफलहरूमा छलफल भएको छ। स्रोत भन्छ, अन्तरिम सरकारका प्रधानमन्त्री समेत रहेकी सुशीला कार्कीले शनिबार बालुवाटारमै बोलाएर 3 शीर्ष नेताहरूको बैठकले ओली सहभागी हुनुले पनि बयानको वातावरण बनिसकेको अनुमान गरिएको छ। उसो त ओलीले सार्वजनिक अभिव्यक्तिमा नै गुन्डुमा आयोगमा प्रतिनिधि आए चिया खुवाएर पठाउने बताइसकेका थिए भने संकेत गरिसकेका थिए। शीर्ष स्रोतका अनुसार बयानपछि ओलीमाथि लगाइएको बन्द र स्थान हद फुकुवा हुने निर्णय गरिएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पहिले नै आफ्नो दृष्टिकोण सार्वजनिक गरेर विश्वसनीयतामा प्रश्न उठाउने भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आयोगमा आफ्नो भनाइ राख्नै पर्ने अडान समेत राखेका थिए। तर कार्कीलाई पदमुक्त गर्नुपर्ने मागसहित दायर रिट निवेदनलाई गत साता खारेज गर्दै सर्वोच्च अदालतले कार्की आयोगलाई वैधता दिएको छ। बयान स्थान हद र फुकुवा ओली सहित नेताहरूलाई फेरि सुरक्षाकर्मी पठाउने जस्ता निर्णयहरू चुनावी प्याकेजमा गर्ने तयारी भइसकेको।
छ। स्रोतले जानकारी दिए अनुसार जाँचबुझ आयोग सम्बन्ध स्रोत पनि पूर्व प्रधानमन्त्री ओलीको बयानमा आफ्नो भनाई वा जवाब राख्न तयार भएको बताएका छन्। अध्यक्ष गौरीबहादुर कार्की एवं दुई संसदीय दलहरू बीचको समय बारेमा पनि गोप्य रूपमा छलफल भइरहेको छ। आयोग सम्बन्ध उच्च स्रोतले भन्यो, ओली निकट व्यक्तिहरू पनि नियमित सम्पर्कमा रहिरहेका छन्। कुनै न कुनै रूपमा आयोगले उहाँलाई भनाई समेटेर सबै कुराहरू छिनोफानो गर्नेछ। रवि बालेनको सहमतिपछि प्रसाईले भने भागभण्डाले हुँदैन, जनमत संग्रह गरौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका नेपालका संयोजक दुर्गा प्रसाईले रवि लामिछाने र बालेन्द्र शाह बाल्ने बीचको सहमतिलाई राजनीतिको व्यापार भएको भन्दै टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रसाईले देशलाई आफ्नो जग्गा सम्झेर सम्झौता गर्ने संस्कार र संस्कृति राजनीतिक हो, व्यापार भनेको यही हो भन्दै उनले यस्तो व्यङ्ग्य गरेका छन्। उनले 70 लाख सहकर्मी र पीडितले न्याय पाउनु पर्ने विषय किन एजेन्डामा नजोडेको भन्दै प्रश्न समेत गरेका छन्। गैराती रासपाका सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन बीचको बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार मानेर आगामी निर्वाचनलाई भाग लिने तयारी र सहमति भएको थियो। प्रसाईले यसैलाई टिप्पणी गर्दै यस्तो लेखेका छन्। उनले भागभण्डाको राजनीतिले देश नबन्ने र देश बन्न चरित्र चाहिने पनि बताएका छन्। भागभण्डाको राजनीतिले देश बन्दैन, देश बनाउन चरित्र चाहिन्छ। अब समय आएको छ। व्यक्ति होइन प्रणाली बदल्ने हो, दल होइन देश प्राथमिकतामा राख्ने हो। उनले भनेका छन्, डर होइन सत्यका पक्षमा उभिने हो। देश जोगाउन सबैलाई एक भएर अघि बढ्नुपर्ने समेत आह्वान गरेका छन्। किनभने देश कसैको निजी सम्पत्ति होइन, यो हामी सबैको साझा उम्मेदवारी हो र देश कुर्सीको सौदाबाजीले होइन, जनताको निर्णयले चल्नु पर्दछ। त्यसैले प्रसाईले देशको भलो सोच्ने हो भने ढिला नगरी जनमत संग्रह गर्नुपर्ने भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। समानुपातिक उम्मेद्वार बालेन पक्षले माग्यो 40 जनाको नाम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक सूचीमा बालेन शाहको भागमा 40 जना पर्ने भएका छन्। रवि लामिछाने र बालेन बीच आइतबार बिहान यो सहमति भएको हो। निर्वाचन आयोगमा आज र भोलि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेदवारीहरूको बन्द सूची बुझाउने कार्य रहेको छ। समानुपातिकतर्फ 110 जनाको नाम बुझाउनु पर्छ। त्यसमा बालेन शाह पक्षका 40 र बाँकी रासपा उम्मेद्वारहरूको नाम बुझाउने सहमति भएको स्रोतले जानकारी दिएको छ। रासपा र बालेन बीच आइतबार बिहान भएको 7 बुँदे सम्झौता पत्रमा यो विषय पनि उल्लेख गरिएको छैन, तर यसबारे मौखिक समझदारी भएको स्रोतले दावी गरेको छ। समानुपातिकतर्फ बालेनजीलाई 40 जनाको नाम ल्याउनुहोस् भनिएको छ। स्रोतले भन्यो, रासपाको बाँकी 70 जना हुन्छन्। विभिन्न जेनजी समूहका अगुवा पनि बालेनको सूचीमा पर्ने स्रोतको भनाइ छ। रासपाले समानुपातिक सांसद उम्मेद्वार चयन गर्न आन्तरिक भोटिङ चलाइरहेको छ। त्यसमा लोकप्रिय मत पाउनेलाई उम्मेद्वार बनाउने रासपाले जनाएको छ। रवि बालेनसँगै देख्न चाहन्छन् समर्थक, कुलमान भन्छन् सिद्धिएको केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बीच भएको 7 बुँदे सहमति आइतबार बिहानैदेखि नेपाली राजनीतिमा हलचल ल्याएको बेला उज्यालो नेपाल पार्टीका संरक्षक तथा सरकारका मन्त्री कुलमान घिसिङ पोखरामा संगठन बनाउँदै थिए। रवि र बालेन बीच लिखित सहमति हुनु पूर्व शनिबार करिब 10 बजेसम्म कुलमानसँगै वार्तामा थिए, तर त्यो बसाइले कुनै निष्कर्ष निकाल्न सकेन। त्यसपछि बसेका रवि र बालेन बीचको 7 बुँदे सहमति जुट्यो। आइतबार एका बिहान सो सहमति पत्रमा हस्ताक्षर भएर सार्वजनिक पनि भयो। नयाँ वैकल्पिक शक्ति निर्माणका लागि भनेर चलिरहेको वार्तामा सम्मानजनक भाग खोजेका कुलमान यो सहमतिबाट एकाएक छुटे। रवि बालेन बीच सम्झौता भएको केही घण्टापछि कुलमान उज्यालो नेपाल पार्टीको संगठन विस्तार गर्न व्यस्त देखिएका छन्। आइतबार पोखरामा आयोजित कार्यक्रममा उनले उज्यालो नेपाल पार्टीलाई नै स्थापित गर्न समर्थकहरूलाई आग्रह समेत गरेका छन्। देशभर संगठन विस्तारमा जुटेको उज्यालो नेपालको तनहुँ हुँदै आइतबार कास्कीमा भेला आयोजना गरिएको थियो। कुलमानले पोखरामा युवा क्षितिज बराललाई पनि संयोजकको जिम्मेवारी दिएका थिए। यसअघि साझा विवेकशील पार्टीसँग जोडिएका बराललाई कास्की संयोजकको जिम्मेवारी सुम्पिएका थिए। कुलमानले नेपालका पार्टीहरूमा उज्यालो नेपाल हाम्रो स्थित रहेको समेत विस्तार व्यवस्था गर्न थालेका छन्। मन्त्रीको गाडीमा हुइकिँदै सरकारी निवास निर्माण आयोजनाको निरीक्षण गर्दै पोखरा आइसकेका कुलमान पोखरा उज्यालो नेपाल पार्टीको कास्की भेलामा प्रमुख अतिथिका रूपमा थिए।
पोखरामा आइतबारबाटै सुरु भएको सडक महोत्सवको उद्घाटन गर्नुपर्ने पनि थियो। सरकारका भौतिक पूर्वाधार ऊर्जा मन्त्री कुलमान घिसिङ कास्की भेलामा पुगेर सम्बोधन गरे, तर उनी त्यति धेरै उत्साहित देखिएका थिएनन्। उनलाई सुन्न र उज्यालो नेपालमा पार्टीले जोडिन उनले उपस्थिति सबैलाई भनेका थिए, तर उनको मनमा के थियो थाहा भएन। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक भएर लोड सेडिङ अन्त्य गरेको जस पाएका कुलमान घिसिङ जेनजी आन्दोलन पछिका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको नागरिक सरकारमा प्रमुख मन्त्रालयहरू समेत सम्हाल्दै आएका छन्। उनी 3 मन्त्रालय सम्हाल्दै आएका छन्। सरकारले फागुन 21 मा निर्वाचन घोषणा गरेको छ। त्यस निर्वाचनमा नेतृत्वमा बस्न नमिले पनि उनको संरक्षकत्वमा उज्यालो नेपाल पार्टी खुल्यो र उनी जब जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बन्ने योजना निकटहरूसँग पनि सुनाएको र सुन्ने गरेको देखिन्छ। देशको नेतृत्वका निम्ति रासपा, बालेन शाह, हर्क साम्पाङ एकै ठाउँ आउनुपर्ने आवाज उठिरहेको थियो। तर पछिल्लो केही दिन यता रवि र बालेन कुलमानको वार्ता चर्चाको केन्द्रमा थियो। नयाँ शक्तिहरू मिल्ने प्रयास गरिरहँदा पुराना शक्तिहरू पनि गठबन्धन गर्ने तयारीमा लागिरहेको देख्न सकिन्छ। कुलमानजीलाई अबको प्रधानमन्त्रीका रूपमा देख्न चाहनेहरू पछिल्ला वार्ताबाट उत्साहित समेत थिए। तर आइतबार बिहान रवि बालेनको सहमतिमा।